हेलो एन्ड नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ तपाईँहरूलाई फेरि पनि यो कार्यक्रममा आस्क your dock स्वास्थ्य शिक्षा। मेरो पछिल्लो भिडियोमा चाहिँ मैले डायबिटिजको बारेमा केही चर्चा गरेको थिएँ र त्यसमा चाहिँ मैले डायबिटिज भनेको के हो, त्यो चाहिँ कसलाई लाग्ने चान्सेसहरू हुन्छ, अनि डायबिटिजको प्रकारहरू के के हो, अनि त्यसपछि त्यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ के के गर्नुपर्छ भन्ने त्यो विषयमा चाहिँ छलफल गरेको थिएँ। र आज पनि फेरि म त्यही विषयलाई कन्टिन्यू गरेर अब त्यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने विषयलाई लिएर चाहिँ तपाईँहरूको सामु उपस्थित भएकी छु। आज चाहिँ मेन विशेष गरी चाहिँ मैले कस्तो कस्तो खानेकुराहरू खानुपर्छ भन्ने विषयलाई लिएर चाहिँ चर्चा गर्नेछु त्यसको विषयमा। सो डायबिटिज भनेपछि चाहिँ अब धेरै खानपानमा ध्यान दिनुपर्ने हुन्छ। डायबिटिज चाहिँ अब धेरै जसो नेपालीहरूलाई चाहिँ भइरहेको भएको हुनाले गर्दाखेरि होइन, यसलाई चाहिँ अब म्यानेज गर्ने अथवा प्रिभेन्ट गर्ने पाराले चाहिँ अब हामीले आफ्नो लाइफस्टाइल्सहरूलाई चाहिँ मोडिफाई गर्दै लानुपर्छ अथवा आफ्नो हेल्दी लाइफस्टाइल्सहरूलाई चाहिँ आफ्नो लाइफमा एडप्ट गर्नुभयो भने चाहिँ त्यसले धेरै फाइदा पुऱ्याउँछ। डायबिटिज लाग्यो भन्दैमा केही पनि कुरा खान नहुने त्यस्तो चाहिँ होइन, तर आफूले चाहिँ एउटा हेल्दी डायट होइन, अब एउटा प्लान बनाएर चाहिँ त्यो डायटलाई फलो गर्नुभयो भने चाहिँ it will be okay. अनि त्यसपछि तपाईँले आफूलाई मन परेको खानेकुराहरू इन्जोय पनि गर्न सक्नुहुन्छ। डायबिटिजको लागि मेनली भनेको चाहिँ यदि तपाईँ ओभरवेट हुनुहुन्छ भने चाहिँ वेट लुज गर्नु पऱ्यो होइन। त्यो वेट लुज गर्नु पऱ्यो भन्ने चाहिँ अब आधा नै हुनुपर्ने त्यस्तो भन्ने हुँदैन होइन। तपाईँको अहिले जति बडी वेट छ त्यसको 5 देखि 10% मात्रै पनि घटाउनु भयो भने 50%ले चाहिँ तपाईँले डायबिटिज हुने चान्सेसलाई चाहिँ कम गराउन सक्नुहुन्छ। अर्को भनेको डायबिटिज मात्र नभएर हार्ट डिजिजेसहरू होइन, मुटुको रोगहरू, अनि अर्को भनेको ब्लड प्रेसर, कोलेस्ट्रोल लेभल, त्यो सबै कुराहरू पनि ब्यालेन्समा आउन थाल्छ यदि तपाईँले 5 to 10% मात्रै आफ्नो बडी वेट कम गराउनु भयो भने पनि होइन। अब यो ओभरवेटको कुरा गर्ने हो भने चाहिँ नर्मली चाहिँ मान्छेहरूलाई यो रोगहरू लाग्ने चान्सेस भनेको चाहिँ जब चाहिँ पेटमा चाहिँ बोसो लागेर आउँछ त्यतिखेर चाहिँ धेरै रोगहरू लाग्ने चान्सेसहरू बढी हुन्छ होइन। महिलाहरूमा चाहिँ 35 इन्चभन्दा माथि कम्मरको घेरा भयो भने उहाँहरूलाई धेरै रोगहरू लाग्ने चान्सेसहरू हुन्छ, डायबिटिजदेखि लिएर ब्लड प्रेसर धेरै थरीका रोगहरू लाग्ने चान्सेसहरू हुन्छ भने पुरुषहरूमा चाहिँ 40 इन्चभन्दा बेसी कम्मरको घेरा भयो भने चाहिँ उहाँहरूलाई धेरै रोगहरू लाग्ने चान्सेसहरू हुन्छ। त्यही भएर आफ्नो कम्मरको नाप कति रहेछ त्यो पनि हेर्नुहोस् होइन। सो यसलाई चाहिँ एप्पल सेप्ड ओबिसिटी भनेर भनिन्छ होइन। सो एप्पल सेप भनेको चाहिँ पेटमा धेरै बोसोहरू लाग्ने होइन, त्यो पेटमा धेरै बोसो लाग्नेले चाहिँ धेरै रोगहरू ल्याउने चान्सेसहरू बढी हुन्छ। सो डायबिटिजमा चाहिँ अघि मैले भनेको जसरी तपाईँले सबै कुराहरू मैले यो खानु हुँदैन, यो खानु हुँदैन भनेर यसरी आफूलाई रेस्ट्रिक्ट गर्नुभन्दा पनि मैले के के चाहिँ खानुहुन्छ होइन, कसरी चाहिँ मैले आफ्नो डायट प्लान गर्ने हो भनेर त्यो विषयमा चाहिँ राम्रोसँग ध्यान दिँदाखेरि राम्रो हुन्छ। सही खानेकुरा चाहिँ खानु पर्यो। सही कुरा खाने भन्दाखेरि के के पर्छ त भन्दाखेरि धेरै पौष्टिक तत्त्व भएको खानेकुरा खानु पर्यो। सेकेन्ड कुरा भनेको चाहिँ बोसो थोरै भएको खानेकुराहरू खानु पर्यो। एडेड सुगरका अब एक्स्ट्रा सुगर नेचुरली आएको सुगर हो भने केही छैन, ठिक छ होइन, तर त्यसमा पनि नेचुरलमा आएकोमा पनि अझै बढी सुगर थपेर केही प्रडक्ट आएको छ भने त्योहरू कम गर्नु पर्यो। क्यालोरिजहरू चाहिँ मिडियम क्यालोरिज भएको खानेकुराहरू मात्र खानु पर्यो, धेरै धेरै हाई क्यालोरिज भएको खानेकुराहरू खानु भएन। चलन चल्तीमा आएको कुरा चाहिँ के हो भन्दाखेरि सुगर चाहिँ खानै हुँदैन, जसरी भए पनि सुगर चाहिँ खाँदै नखाँदा राम्रो हुन्छ भनेर एउटा चलन चल्तीमा छ होइन। खासमा गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि होइन, यदि तपाईँले आफ्नो डायट प्लान चाहिँ राम्रोसँग गर्नुभएको छ भने चाहिँ अनि क्यान फुड्सहरू जसमा चाहिँ धेरै सुगरहरू एड गरेको हुन्छ त्योहरूलाई चाहिँ अभोइड गर्नुभयो भने नेचुरली पाउने सुगरहरू तपाईँहरूले खान सक्नुहुन्छ। त जस्तै फ्रुट्सहरू भयो होइन, त्यसमा पनि त्यो पनि त गुलियो हुन्छ होइन, तर तपाईँहरूले त्यो खान सक्नुहुन्छ, तर कति खाने हो त्यो चाहिँ हेरेर खानुपर्छ। अनि सेकेन्ड कुरा भनेको चाहिँ धेरै हाई प्रोटिन भएको खाना मात्र खानुपर्छ भन्ने एउटा चलन छ होइन। तर स्टडिजले चाहिँ के भन्छ त भन्दाखेरि धेरै प्रोटिन भएको जस्तै एनिमल प्रोडक्ट्सहरू जुन चाहिँ अब पशुपन्छीहरूबाट आएको प्रोडक्ट्सहरू, मासुहरू धेरै खायो भने पनि त्यसले फेरि इन्सुलिनलाई रेजिस्टेन्ट गरिदिन्छ कि, जुन चाहिँ फेरि डायबिटिजको एउटा कारण बनिदिन्छ। त्यही भएर कुनै पनि रोग अथवा डायबिटिजमा चाहिँ एउटा हेल्दी डायट भनेको चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याट तिनै कुरा हुनुपर्छ होइन। तिनटै कुरा एकदम इम्पोर्टेन्ट छ, जरुरी छ हाम्रो शरीरको लागि, तर कति कति मात्रामा खाने हो भन्ने कुरा चाहिँ जान्न जरुरी छ। अर्को कुरा भनेको कार्बोहाइड्रेट पाउने कुरा चाहिँ खानै नहुने भन्ने एउटा चलन छ होइन। राइस अथवा भात चाहिँ खाँदै खान नहुने त्यस्तो भन्ने धारणा छ, तर त्यसलाई पनि कसरी खाने, ब्यालेन्स मिलाएर कसरी खाने त्यो कुरा जान्नुभयो भने तपाईँलाई राइस मनपर्छ भने त्यो पनि खाँदा केही फरक पर्दैन। प्रोसेस्ड राइसहरू, प्रोसेस्ड चामलहरू खानुभन्दा चाहिँ होल ग्रेन राइसहरू खानुभयो भने केही फरक पर्दैन, किनभने उहाँ त्यो होल ग्रेन कार्ब्सहरू चाहिँ एकदम धेरै फाइब्रस पनि हुन्छ। होल ग्रेन खानुभयो भने चाहिँ डाइजेसन पनि अलिक बिस्तारै हुने भएकोले गर्दाखेरि चाहिँ सुगर लेभल चाहिँ एकैचोटि भ्वात्त बढ्दैन शरीरमा होइन। त्यही भएर होल ग्रेन खानुहोस्। तर नेपालीहरूको चाहिँ चलन के छ भन्दाखेरि अब जे पाए त्यही खाइदिने होइन, अब अगाडि जे छ त्यही खाइदिने, अनि त्यसपछि भोक लागेको बेलामा टन्न होइन थालभरि हालेर खाइदिने, अनि त्यसपछि नभएको बेला केही छैन होइन, अनि त्यसपछि दिनभरि भोकै, अनि फेरि जतिखेर पाए त्यतिखेर खाइदिने, त्यस्तो चलन छ होइन। त्यसले गर्दाखेरि पनि धेरै डायट चाहिँ ब्यालेन्स भइराखेको छैन। अब हेल्दी डायटको लागि चाहिँ के गर्ने भनेर मसँग तपाईँहरूको लागि केही टिप्सहरू छ, त्यो टिप्सहरू चाहिँ फलो गर्नुहोस् है त। सो नम्बर 1 टिप्स चाहिँ तपाईँहरूले चाहिँ हाई फाइबर भएको अनि स्लो एकदम ढिला डाइजेसन हुने कार्बोहाइड्रेट्सहरू चाहिँ खानुपर्ने हुन्छ। सो कार्बोहाइड्रेटले चाहिँ एकदमै धेरै इम्प्याक्ट गरेको हुन्छ तपाईँको ब्लड सुगर लेभलमा, प्रोटिन र फ्याट्सहरूले भन्दा पनि बेसी होइन। त्यही भएर धेरै जसो डायबिटिज लागिसकेपछि चाहिँ कार्बोहाइड्रेटलाई पुरा कम्प्लिटली अभोइड गर्ने गर्नुहुन्छ होइन। तर त्यस्तो गर्नु पर्दैन होइन, आफू अलिकति स्मार्ट भएर होइन कसरी चाहिँ खाने रहेछ भन्ने कुरा थाहा भइसकेपछि कार्बोहाइड्रेट पनि खाँदाखेरि केही फरक पर्दैन, तर कति खाने हो त्यो चाहिँ थाहा हुनुपर्छ। अब कार्बोहाइड्रेट नखाने भन्दाखेरि चाहिँ त्यो एकदमै हाइली रिफाइन्ड कार्बोहाइड्रेटहरू हुन्छ, जस्तै व्हाइट ब्रेड्सहरू होइन, सेतो पाउरोटीहरू, अनि सेतो चामल, अनि पास्ताहरू, सोडा, क्यान्डी, डोनट्सहरू हुन्छ नि, त्यो जुन बेकरीको प्रडक्ट्सहरू हुन्छ जसमा चाहिँ पुरै रिफाइन्ड पिठोहरू, मैदाहरू युज गरेको हुन्छ होइन, त्यस्तोहरू चाहिँ नखाने। अनि त्यसको सट्टामा चाहिँ तपाईँले के खान सक्नुहुन्छ त भन्दाखेरि सेतो चामलको सट्टामा ब्राउन राइसहरू खाने, अनि आलुहरू जुन हामी एकदम मजाले फ्राई गरेर खान्छौँ, अनि स्म्यास्ड आलुहरू होइन, आलुहरू खानुको सट्टामा चाहिँ स्विट पोटेटो जुन सक्खरखण्डा, काउलीफ्लावरहरू त्योहरू खान सक्नुहुन्छ। भेजिटेबल्सहरू बेसी खानुहोस्। यदि तपाईँले आज खाना खाइराख्नु भएको छ, आज भात खाइराख्नु भएको छ भने आलु नखानुहोस् होइन, यदि आलु खानुभएको छ भने भात कम खानुहोस् होइन। त्यसरी चाहिँ पोर्सनलाई कन्ट्रोल गर्न सकिन्छ। रेगुलर नर्मल पाउने पास्ताभन्दा होल ग्रेन पास्ताहरू खानुहोस्, जुन चाहिँ गहुँको पिठोले बनाएको हुन्छ त्यो खाँदा हुन्छ। मकैमा पनि धेरै कार्बोहाइड्रेट हुन्छ होइन, त्यो मकैको सट्टामा चाहिँ अब केराउहरू, गेडागुडीहरू खाँदाखेरि हुन्छ। धेरै चाहिँ हरियो सागपातहरू खानुहोस्, त्यसले एकदम धेरै फाइदा पुऱ्याउँछ, धेरै फाइबर्सहरू पनि हुन्छ। सो यसरी चाहिँ अलिकति स्मार्ट भयो भने होइन कार्बोहाइड्रेट पनि तपाईँले खान सक्नुहुन्छ, नखाने होइन, तर अलिकति अलिकति चेन्ज चाहिँ गर्नु पर्यो। अनि अर्को यो कार्बोहाइड्रेटको कुरा गर्दाखेरि चाहिँ ग्लाइसेमिक इन्डेक्स भनेर पनि एउटा कुरा आउँछ होइन। ग्लाइसेमिक इन्डेक्स धेरै भएको खानेकुरा खानुभयो भने चाहिँ तपाईँको ब्लड सुगर लेभल एकदमै धेरै माथि जान्छ। त्यही भएर ग्लाइसेमिक इन्डेक्स चाहिँ कम भएको खानेकुराहरू खानुपर्छ होइन। ग्लाइसेमिक इन्डेक्स भनेर तपाईँले नेटमा सर्च गर्नुभयो भने पनि मजाले तपाईँलाई दिइराखेको हुन्छ होइन, कुन चाहिँ खाना ग्लाइसेमिक इन्डेक्स धेरै हुन्छ, कुन चाहिँको थोरै हुन्छ, त्यो सर्च गर्न सक्नुहुन्छ। ग्लाइसेमिक इन्डेक्स चाहिँ मेनली अब 45 भन्दा बेसी अथवा 50सम्म पनि कन्सिडर गर्न सकिन्छ होइन। त्योभन्दा बेसी भएको खानेकुराले चाहिँ तपाईँको ब्लड सुगर लेभललाई एकदम धेरै बढाउने, किनभने त्यो चाहिँ छिटो छिटो डाइजेस्ट हुने गर्छ कि, त्यही भएर त्यो ग्लाइसेमिक इन्डेक्स धेरै भएको खानेकुराहरू नखानु, थोरै ग्लाइसेमिक इन्डेक्स भएको खानेकुरा खानुभयो भने पचाउने चाहिँ एकदम बिस्तारै हुन्छ क्या, त्यही भएर बडीलाई चाहिँ अलिक टाइम पाउँछ होइन। त्यही भएर त्यस्तो ग्लाइसेमिक इन्डेक्स थोरै भएको खानेकुराहरू चाहिँ चुज गर्नुहोस्। मेन कुरा भनेको चाहिँ जुन चाहिँ खानेकुरालाई तपाईँको बडीले चाहिँ पचाउन अलिक धेरै टाइम लाग्छ त्यस्तो खालेको खानेकुराहरू चाहिँ खानु। सेतो खानेकुराहरू जस्तै चिनी, नुन होइन, अनि त्यसपछि मैदा, अनि चामल, आलु, सेतो पाउरोटीहरू, अर्को भनेको चिनी भएको अनि चिप्सहरू, यो प्याकेटमा पाउने प्रडक्ट्सहरू, त्यस्तो चाहिँ फायरवाला खानेकुराहरूमा पर्ने भयो होइन। त्यो चाहिँ हामीले नखाँदै राम्रो हुन्छ होइन, त्यो चाहिँ एकदमै हाई ग्लाइसेमिक इन्डेक्स भएको खानेकुराहरू भयो। अर्को खालको खानेकुरा भनेको पानी जस्तो खानेकुरा, त्यो भनेको चाहिँ नेचुरली चाहिँ अब पानीहरू भरेको खानेकुराहरू जस्तै फ्रुट्सहरू होइन, फलफुलहरू भयो, अनि त्यसपछि कुनै तरकारीहरू, भेजिटेबल्सहरू जसमा नेचुरली पनि सुगर हुन्छ होइन, अनि त्यसले चाहिँ अब तपाईँको डिजर्टको काम पनि गर्न सक्छ होइन। त्यही भएर त्यो खानेकुराहरू चाहिँ तपाईँले खाँदाखेरि हुन्छ। त्यसमा चाहिँ ग्लाइसेमिक इन्डेक्स धेरै हुँदैन, ठिक्कको हुन्छ, मिडियमवाला हुन्छ। त्यही भएर त्यो पनि तपाईँले आफ्नो खानेकुरामा इन्भल्भ गर्न सक्नुहुन्छ। तर क्यान्डवाला हुन्छ नि, प्याक्डवाला, अनि त्यसपछि अलिक चिनी थपेर धेरै गुलियो बनाएको त्यस्तोहरू चाहिँ नखानुहोस्। अब कोइला जस्तो फुड भनेको चाहिँ ग्लाइसेमिक इन्डेक्स थोरै भएको खानेकुराहरू हो होइन, जसमा चाहिँ प्रोटिन पनि हाई हुन्छ, फाइबर पनि हाई हुन्छ, नट्सहरू, सिड्सहरू पर्छ होइन, जस्तै फ्लाक्स सिडहरू, आमन्ड्सहरू, काजु होइन, अनि त्यसपछि बदामहरू, यस्तो नट्सहरू चाहिँ पर्न जान्छ, त्यस्तोहरू खानुहोस्। त्यसमा हाई फाइबर हुन्छ, हाई प्रोटिन हुन्छ होइन, ग्लाइसेमिक इन्डेक्स पनि थोरै हुने भयो, धेरै फाइदा हुन्छ त्यसले। मासुहरू खानुहुन्छ भने दुब्लोवाला मासुहरू होइन, धेरै बाक्लो बोसो भएको मासुहरू नखानुहोस्। सी फुड्सहरू, माछाहरू त्यस्तोहरू खानुहोस्। अघिदेखि भनेअनुसार त्यही होल ग्रेनवाला मिलहरू खानुहोस्, त्यो चाहिँ पहिलावाला खानेकुराहरूमा पर्छ, त्यही भएर त्यो चाहिँ एकदम धेरै फाइदाजनक हुन्छ। त्यही भएर त्यस्तोवाला खानेकुराहरू चाहिँ चुज गर्नुहोस्। लो ग्लाइसेमिक इन्डेक्सवाला खाना चाहिँ कसरी खाने त भन्दाखेरि के के खानेकुरा चाहिँ खान सक्नुहुन्छ त तपाईँले भन्दाखेरि चाहिँ होइन, स्टार्च अलिक कम भएको भेजिटेबल्सहरू, फ्रुट्सहरू खान सक्नुहुन्छ। जस्तै स्याउ खान सक्नुहुन्छ तपाईँले, नास्पाती, पिचेस, बेरिजहरू, स्ट्रबेरी, ब्लुबेरिज, केरा, आँप, मेवा, यिनीहरूमा पनि थोरै नै ग्लाइसेमिक इन्डेक्स हुन्छ होइन, त्यही भएर त्योहरू पनि खान सक्नुहुन्छ। अब कति खाने हो त्यो चाहिँ आफूले ब्यालेन्स गरेर खानुपर्छ। कोदो, फापर, गहुँहरू खान सक्नुहुन्छ। अर्को भनेको ब्राउन राइस अनि ओट्सहरू खान सक्नुहुन्छ। ओट्स पनि प्रोसेस्डवाला ओट्स होइन कि रोल्ड ओट्सहरू। आइसक्रिमहरू चाहिँ तपाईँले धेरै खानु हुँदैन, किनभने त्यसमा चाहिँ धेरै सुगरहरू एड गरेको हुन्छ, त्यही भएर नो आइसक्रिम। अनि खानेकुराहरू चुज गर्दाखेरि चाहिँ हेल्दी फ्याट्स भएको खानेकुराहरू चुज गर्नुहोस्। जस्तै धेरै ओइलीवाला खानेकुराहरू नखानुहोस्, धेरै चिल्लोवाला नखानुहोस् होइन। त्यसमा चाहिँ अब तपाईँहरूले खानाहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ अलिभ ओइलमा बनाउनुहोस्, क्यानोला ओइलमा बनाउनुहोस्, त्यो राम्रो हुन्छ। अर्को भनेको चाहिँ आफ्नो ब्रेकफास्टलाई स्किप नगर्नुहोस् होइन। तिनवटा चाहिँ मेन मिल अनि त्यसपछि दुईवटा चाहिँ स्न्याक जस्तो गरेर हुन्छ नि, थोरै थोरै खानेकुराहरू खाने गरेर त्यसरी चाहिँ आफ्नो खानेलाई चाहिँ एकदम मजाले डिभाइड गरेर खानुहोस् होइन। अहिले नै यत्तिकै धेरै खाने अनि त्यसपछि एकैचोटि गएर लास्टमा खाने त्यस्तो नगर्नुहोस् होइन। खानालाई चाहिँ पोर्सनमा छुट्याएर अलिअलि अलि गरेर दिनभरि खाने गरेर गर्नुहोस्। अनि त्यसपछि बिस्तारै खानुहोस्, धेरै छिटो छिटो आहार गरेर नखानुहोस् होइन। अनि त्यसपछि जब चाहिँ तपाईँ फुल हुन्छ स्टप। कोही कोही चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, खायो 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 अनि त्यसपछि मिठो छ भने होइन फुल भए पनि खाएको खाइ गरेर बस्नुहुन्छ होइन, त्यस्तो चाहिँ नगर्नुहोस्, बिस्तारै खानुहोस् होइन, स्वाद लिएर खानुहोस्। अनि त्यसपछि आफूलाई फुल भयो जस्तो लाग्यो भने त्यहीँ चाहिँ स्टप गर्नुहोस् होइन। I know त्यो क्रेभिङ हुन्छ, तर त्यो क्रेभिङको पछाडि चाहिँ दौडन भएन। ओके, टिप 2, जुन सुगर चाहिँ तपाईँ यदि क्रेभिङमा हुनुहुन्छ भने चाहिँ त्यो सुगरलाई चाहिँ अलिकति स्मार्ट भएर पिक गर्नुहोस्। यदि तपाईँ आइसक्रिमहरू धेरै खानुहुन्छ भने होइन, आइसक्रिमको एउटा पोर्सन लिनुभएको छ भने आइसक्रिम आधा पोर्सन मात्र खानुहोस् अनि त्यसपछि आधा पोर्सन चाहिँ फ्रुट्सहरूले रिप्लेस गर्नुहोस्। मिठाईहरू खाँदै हुनुहुन्छ भने चाहिँ यत्तिकै मिठाई मात्र नखानुहोस्, केही खानेकुरासँग चाहिँ मिलाएर खानुहोस् त्यो मिठाई, अनि थोरै खानुहोस्। क्यानवाला ड्रिङ्क्सहरू सोडा, कोक, स्प्राइट, फ्यान्टा अनि अर्को यस्तो जति पनि क्यानवाला ड्रिङ्क्सहरू हुन्छ त्योहरू चाहिँ नखानुहोस्, यसमा धेरै नै स्विटनेसहरू राखेको हुन्छ होइन। अनि एल्कोहलहरू, बियरहरू तिनीहरूलाई चाहिँ एकदमै कट अफ गर्नुहोस्, चिनी नहालेको दहीहरू खानुहोस्। थर्ड कुरा भनेको चाहिँ आफ्नो फ्याट्सहरू चाहिँ एकदम वाइजली चुज गर्नु चाहिँ कस्तो खालको बोसो खाँदै हुनुहुन्छ भनेर होइन। बोसो चाहिँ दुई प्रकारको हुन्छ क्या, एउटा राम्रो बोसो अर्को नराम्रो बोसो के। राम्रो बोसोले चाहिँ तपाईँको शरीरलाई मद्दत गर्छ, चाहिन्छ। नराम्रो बोसोले तपाईँलाई मोटो मात्र बनाउँछ अनि अर्को धेरै रोगहरू लिएर आउने गर्छ। त्यही भएर नराम्रो बोसोहरू चाहिँ नखानु, राम्रो बोसोहरू मात्र खानु होइन। बिहान यदि राम्रोसँग खानुभएको छ भने एकदम मजाले एनर्जी पाउनुहुन्छ। त्यही भएर बिहानको खाना स्किप नगर्नुहोस्। बिहानको खाना खाइसकेपछि चाहिँ बिच बिचमा थोरै थोरै हुन्छ नि कुन चाहिँ खानेकुरा खाँदा तपाईँलाई राम्रो हुन्छ, जुन मैले अगाडि नै सबै कुरा भनिसकेँ कुन कुन खाँदाखेरि राम्रो हुन्छ भनेर, त्यो खानेकुराहरू चाहिँ एकदमै मिलाएर चाहिँ होइन, यो टाइममा चाहिँ म खान्छु, यो टाइममा खान्छु, म यो टाइममा यो खान्छु भनेर यसरी प्लान गरेर खानुभयो भने तपाईँको डायबिटिज एकदमै धेरै कन्ट्रोलमा आउँछ। तपाईँले दिनमा 6 चोटिसम्म खान सक्नुहुन्छ होइन। अब कसरी खानुहुन्छ त्यो आफूले मिलाएर खानुहोस्। अर्को भनेको चाहिँ डेली जसरी खानुहुन्छ, डेली तपाईँले जुन टाइममा खानुहुन्छ त्यही टाइममा भोलिपल्ट पनि खानुहोस्। यसरी नियमित एउटा बानी बनाउनुहोस् कि म यो टाइममा यो खान्छु, यो टाइममा यो खान्छु अनि यति यति टाइममा चाहिँ खान्छु भनेर चाहिँ एउटा पुरा प्लान बनाउनुहोस् होइन। यो चाहिँ डायबिटिज लागेको मान्छेलाई मात्र होइन कि होइन, एउटा नर्मल हेल्दी पर्सनले पनि यो ह्याबिट अप्नाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ धेरै रोगहरू लाग्नबाट चाहिँ बच्न सकिन्छ होइन। त्यही भएर यो कुराहरू चाहिँ फलो गर्दा एकदमै धेरै राम्रो हुन्छ। अर्को एउटा लास्ट कुरा भनेको चाहिँ तपाईँले एउटा डायरी बनाउन सक्नुहुन्छ होइन। अब तपाईँले के के खानुभयो दिनभरि होइन, मैले चाहिँ यो खाएँ, अब म यो जस मैले यो खाएँ, यो खाएँ, यो खाएँ भनेर एउटा लेख्ने एउटा बानी बनाउनु भयो भने पनि आफूलाई याद भइरहेको छ कि मैले चाहिँ यो खाएँ होइन, यसले चाहिँ मलाई आज यस्तो फिल गरायो भनेर अलिकति हुन्छ नि दिमागमा अलिकति कन्सियसली याद हुन्छ। त्यही भएर डायरी एउटा राख्दाखेरि पनि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँलाई याद पनि हुन्छ कि मैले यो खाएँ, हिजो मैले यो टाइममा खाएको थिएँ, अब मैले आज पनि मैले यही टाइममा यो यो कुराहरू खानुपर्छ। अनि त्यसपछि यदि तपाईँले चाहिँ ग्लाइसेमिक इन्डेक्सहरूको बारेमा चाहिँ कुराहरू फलो गरिराख्नु भएको छ भने होइन, त्यसलाई पनि अब आफूले रिलेट गर्न सजिलो हुन्छ कि ए मैले चाहिँ यति ग्लाइसेमिक इन्डेक्स भएको खानेकुराहरू खाएरहेछु होइन, यसले चाहिँ मेरो ब्लड सुगर हाई गरेको छ, गर्ने भयो कि लो गर्ने भयो, तपाईँलाई एकदम मजाले आइडिया हुन्छ। त्यही भएर डायरी एउटा पनि राखेर आफ्नो हेल्दी डायट प्लान चाहिँ गर्नु भनेर म तपाईँहरूलाई सुझाव दिन्छु। र I think मैले तपाईँहरूलाई चाहिँ खानुपर्ने कुराहरू, खानु नपर्ने कुराहरूको बारेमा सबै कुरा भनेँ। यदि अरू केही कुराहरू मैले छुटाएँ, यदि तपाईँहरूलाई केही कुराहरू अझै सोध्न मन छ भने अवश्य पनि तपाईँहरूले मलाई फ्री भएर सोध्न सक्नुहुन्छ, होइन। म आफूले सकेसम्म आन्सर दिने कोसिस गर्नेछु, उत्तर दिने कोसिस गर्नेछु, होइन। त्यही भएर हेर्नुहोस् मजाले, एकचोटि फेरि रिपिट गरेर हेर्नुहोस् कि मैले के के भनेँ, के के खानेकुराहरू खानुपर्ने रहेछ, के के कुरामा ध्यान दिनुपर्ने रहेछ, मैले के के खानेकुराहरू खानु हुँदैन रहेछ भन्ने कुरा एकदम मजाले फेरि रिपिट गरेर सुन्नुहोस्, होइन। आफ्नो डायटमा चाहिँ त्यो रेगुल्यारिटी ल्याउनु सक्नुहुन्छ कि सक्नुहुन्न भनेर त्यो हेर्नुहोस्, होइन। अनि त्यो प्लानलाई फलो गर्नुहोस्, कस्तो भयो त्यसको रिजल्ट त्यो पनि मलाई भन्नुहोस्। यदि केही क्वेसन्स छ, यदि कुनै डाउट छ भने तपाईँहरूले मलाई अवश्य पनि सोध्न सक्नुहुन्छ। म आफ्नो इमेल आइडी चाहिँ तलको डिस्क्रिप्सन बक्समा छोड्नेछु र म तपाईँलाई भेट्नेछु मेरो अर्को भिडियोमा। तबसम्मको लागि stay healthy, stay fit,